अहिले यहाँ हजारौँ भारतीय खुफिया एजेन्टहरू छन्, चाइनिजहरूका पनि हजारौँ छन्, त्यतिले नपुगेर अमेरिकनहरू पनि छन्, होइन। र मेरो विचारमा फेरि केजीबीका पुराना लिङ्कहरू चाहिँ फेरि एक्टिभेट गरेको छ मलाई लाग्छ है। किन भन्नुहुन्छ भने भारत, रसिया र चाइनाको एउटा गठबन्धन बन्दैछ, त्यो अमेरिकन र पश्चिमाहरूको प्लस कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूसँग टकराव लिन र नेपालमा तिनीहरूको बेस बनाउन नदिनको लागि यी तिनटाको गठबन्धन हुँदैछ। त्यो मेरो विचारमा डिसेम्बरको फर्स्ट विकमा पुटिन, यो नोभेम्बर हो नि, आज 16-17 कति हो कि होइन, डिसेम्बरको फर्स्ट विक 21 तारिक मोदी जाँदैछन् साउथ अफ्रिका, त्यहाँबाट 23-24 तारिक फर्किन्छन् होला, 24 तारिकतिर फर्किन्छन् होला। त्यसपछि उनी यहाँ आफ्नो तयारी गरिराखेका छन्। यहाँका तिनै सुरक्षा अङ्ग, त्यहाँको त नेभल छ, नेभी छ, एयरफोर्स छ, ल्यान्ड फोर्स छ, त्यति मात्रै होइन उनीहरूका प्यारामिलिट्री अर्गनाइजेसनहरू छन्, बिएसएफहरू जस्ता, इन्डो टिबेट बोर्डर फोर्स पनि छ एउटा स्पेसल, र इन्टर्नल उनीहरूको पनि रदेखि लिएर एनआइएदेखि लिएर अरू सबै थुप्रै एजेन्सीहरू छन् नि, त्यहाँ त लाखौँ छन् भारतभित्र, होइन। ती सबै यहाँ एकदम सक्रिय छन्। तपाईँ जुन दुर्गा उसमा सर्वेलेन्समा छन् या निगरानीमा छन् भन्ने कुरा होइन, म पनि छु, तपाईँ पनि हुनुहुन्छ, त्यो चाहिँ तपाईँ याद राख्नु होला।
प्रत्येक गतिविधि निगरानीमा छन्।
प्रत्येक गतिविधि जसको पोलिटिक्ससँग अलिकता पनि सम्बन्ध छ, खास गरी जसले जनताको भावनालाई मोल्ड गर्न सक्छ, ती सबै व्यक्तिहरू चाहिँ निगरानीमा छन्। त्यस्तो अवस्थामा बालेन निगरानीमा छैनन् होला, अरू जसको जसको नाम दुर्गा भाइले लिन्छन् तिनीहरू निगरानीमा छैनन् होला है। त्यस्तो एकदम सूक्ष्म निगरानीमा भएको अवस्थामा भारतीय एम्बेसीमा पसेर बम पड्काउनु भनेको चिज त्यो करिब करिब असम्भव हो। चाइनिजमा त होइन, चाइनिजमा त झन् असम्भव हो।
आवाजारी कुरा गर्दैछन् उनी।
चाइनिजमा त तपाईँलाई गेटैमा स्क्रुटनाइज गर्छ, हुन त भारतमा पनि गर्छ, तर अलिकता लिबरल छ भारत चाइनिज एम्बेसी भन्दा पनि। भित्रको अर्डर नभइकन उनीहरूले धेरै चिज हेर्छन् र मात्रै गर्छन्। अहिलेको दुनियाँ यो छ नि है।
हो।
त मलाई के लाग्छ भने सनसनीपुर कुनै समाचार दिनलाई आफूमाथि एट्र्याक्ट गर्नको लागि मान्छेले विभिन्न किसिमका क्रियाकलाप गर्छन् नि, त्यसै मध्येको एउटा होला। तपाईँहरू पनि कहिलेकाहीँ आफ्ना थम्बनेल्सहरू त्यस्तो लेख्नुहुन्छ जुन चिज भित्र हुँदै हुँदैन, हो कि होइन। फेरि केही हाम्रा भाइहरू बहिनीहरू होइन, भाइ बिनाहरू पनि यस्ता छन् कि सनसनी खेज ऊ गरिदिएपछि अलिकता टिआरपी पनि बढ्छ र मान्छेहरू के सोध्छ भने
कतिपयले त्यसो लेख्छन्। अझ इन्डियन न्युज च्यानलको जस्तो सनसनी त त्यो हदसम्म छैन अझ होइन नेपालमा।
होइन हाम्रोभन्दा झन् बेसी छ उहाँ, किनभने उनीहरू अलिकता एडभान्स छ नि, हामीभन्दा धेरै एडभान्स छ नि त। त्यस्तो चिजमा जानु हुँदैन। हामीले सोच्नुपर्ने चिज के छ भनेदेखि हाम्रो अवस्थामा के गर्दा तपाईँलाई असर पर्छ। जस्तो एकछिनलाई भनौँ, यहाँ यातायात बन्द भयो भने हामीलाई असर पर्छ, दोकानहरू बन्द भयो भने हामीलाई असर पर्छ, यहाँ कर्फ्यू लागू भयो भने हामीलाई असर पर्छ, यहाँ कुनै सामानहरूको आवत जावत बन्द भयो भने हामीलाई असर पर्छ, यहाँ हिंसा भयो भने हामीलाई असर पर्छ। यी चिजहरू नहुन्जेलसम्म तपाईँ सडकमा के लाखौँ मान्छे लिएर आउनुहोस् न, जनताको डे टु डे लाइफमा फरक परेन भनेदेखि जनताले त त्यसलाई त इन्टरटेनमेन्टको रूपमा लिइहाल्छ नि।
हो।
त्यस कारणले यी सबै चिज केही पनि होइन। हेर्नुहोस्, हामी सिरियसली के हेर्नुपर्छ भने 7 गते दुर्गाले गर्ने जुन आन्दोलन छ त्यसको मकसद के हो?
उनी त अहिले जनमत सङ्ग्रह भनिरहेका छन्।
हो, जन्म सङ्ग्रह नै हो भनेदेखि जन्म सङ्ग्रह भनेको परिवर्तनको ढोका हो। तपाईँ जन्म सङ्ग्रहमा गएर तपाईँले चाहेका चिजहरू जनताबाट अनुमोदित गराउन सक्नुभयो भनेदेखि त तपाईँको ढोका खुलिसकेपछि भित्र पसेपछि पो अनि एक्टिभिटिज गर्ने। अहिले त यो 12 बुँदेले तपाईँ हामी सबैको ढोका बन्द गरेर यी तिनवटा नेताले आफू ढोका बन्द गरेर मोज गरिराखेको छ। त्यसैको विरोध त 24 गते हो नि त। यो चिज बुझेर दुर्गाले त्यहाँ राष्ट्रिय एजेन्डा भनेको जन्म सङ्ग्रह हो, होइन? अब त यो सोसल सञ्जाल, सामाजिक सञ्जालको कुरा त टुङ्गिसकेको छ। अब त कहिले पनि त्यसमा रिस्ट्रिक्सन हुँदैन होला। जुन हिसाबले 24-23 गते भएको थियो त्यो हुँदैन होला। अब शान्ति सुरक्षामा पनि जुन किसिमको हिंसा 23 गते भयो, जुन किसिमको हिंसा 24 गते भयो, त्यो हिंसा फेरि न सरकारले दोहोऱ्याउने हिम्मत गर्छ, न आतङ्कवादी या यो आन्दोलनवादीहरूले पनि दोहोऱ्याउने हिम्मत गर्छ। किनभने दुवै पक्षले त्यसलाई मिनिमाइज गर्नको लागि अल्टिमेट साधन युज गर्छ, त्यो चाहिँ क्लियर छ। त्यसकारण यो चिज केही पनि दम छैन।
भनेपछि जुन किसिमले अब गृहमन्त्रीले आज डाक्नु भएको छ सुरक्षा निकायहरूका प्रतिनिधि परिषद प्रतिनिधिहरूसहित सुरक्षा परिषदको जुन बैठक, साँच्चीकै सुरक्षा चुनौती बढेर गएको हो नेपालमा।
सुरक्षा परिषद
जस्तो तपाईँले छिमेकी मुलुक भारतका विस्फोटका कुरा, बङ्गलादेश पाकिस्तानका विस्फोटका कुराहरू जोड्नु भएको थियो। अन्तर्राष्ट्रिय रूपमा त्यो सुरक्षा चुनौती बढी छ अथवा आन्तरिक रूपमा यहाँ लुटिएका हतियारदेखि लिएर कैदीहरू भागेको विषयहरू पनि उठिरहेका छन् नि बारम्बार यो जेनजी आन्दोलनपछि। त्यसकारण सुरक्षा चुनौती बढेको अथवा जातीयता, धार्मिक साम्प्रदायिकता भड्किने किसिमको अवस्थाले गर्दा अथवा दलहरू बीच नै नयाँ र पुराना बीचका द्वन्द्वले गर्दाखेरि यो सुरक्षा चुनौती बढेका।
होइन, सुरक्षा चुनौती फेस गर्ने हामीसँग मेकानिजम नै छैन भने सबैभन्दा डरलाग्दो कुरा यो छ क्या। हुनु नहुनु बेग्लै कुरा हो, भइहाल्यो भने पनि त्यसलाई कन्ट्रोल गर्ने हामीसँग मेकानिजम छैन। त्यो 24 गते देखियो, हो कि होइन? त्यसकारण डरमर्दो कुरा त्यो हो। हुने चान्सेस बेसी किन छ भनेदेखि हाम्रो छिमेकमा हाम्रो ओपन बोर्डर भएको, सुगम बोर्डर भएको, सुगम हो नि त भारतसँगको बोर्डर, बोर्डर त दुर्गम हो नि हाम्रो, हो कि होइन? तपाईँलाई पार गर्न पनि त्यहाँ बोर्डरसम्म पुग्न पनि धौधौ पर्छ, होइन? भारत जानलाई त तपाईँ अहिले मोटरसाइकलमा लिएर हिँड्नुभयो भने तपाईँ 5 घन्टामा भारत पुग्नुहुन्छ म्याक्सिमम्, होइन? त त्यहाँ चाहिँ अस्थिरता छ, त्यहाँ दङ्गा छ, त्यहाँ हिंसा भइराखेको छ। त्यो देशको हिंसा आएर फैलिने ठाउँ त नेपालै हो नि। भारतको त्यत्रो संयन्त्र छ, वर्ल्डको मेरो विचारमा फोर्थ चाहिँ ठुलो आर्मी स्ट्रेङ्थ हो। अब मेरो विचारमा अझ थर्ड भइसक्यो होला, होइन, आर्मी स्ट्रेङ्थमा त्यस्तो छ। उनीहरूका प्यारामिलिट्रीहरू छन्, त्यसपछि पुलिसहरू छन्, सेन्ट्रल रिजर्भ फोर्स छ। त्यतिले नभएपछि उनीहरूको प्रदेश प्रदेशमा छ। यी सबै चिज हुँदा हुँदै पनि उसलाई कन्ट्रोल गर्न धौधौ परिराखेको छ भने त्यहाँबाट भागेर आउने, आखिर सेल्टर खोज्न त आउँछ नि त, है, खोजेर आउने नेपालभित्र कोही पस्यो भने त्यसलाई कन्ट्रोल गर्न सक्ने हामीसँग औकातै छैन भने त्यो हामी जतिसुकै पृथ्वीनारायण शाहको कुरा लगाउँ, खुकुरीले यो गरौँ भनेर भने ती दिन गए। त्यस्ता धाक लगाएर हामीले जनतालाई भ्रममा पार्नु हुँदैन, होइन, त्यो छैन। र यो जुन सुरक्षा परिषदको बैठक बसेको छ त्यो गृहमन्त्रीको अन्डरमा बस्ने होइन, त्यो प्रधानमन्त्रीकै अन्डरमा बस्नुपर्ने हो। अगर गृहमन्त्रीको अन्डरमा बसेको छ भने सुशीलाजीले आफ्नो कर्तव्यबाट उहाँ चुक्नु भएको छ, किनभने यसमा टप लेभलको चाहिँ डिसिजन हुनुपर्छ। यो गृहमन्त्रीले गर्ने होइन, गृहमन्त्रीले भनेर आर्मी मुभ हुँदैन, उहाँको पुलिस र सशस्त्र मात्रै हो, होइन। त यहाँ केही थ्रेट छ र त त्यो आइराखेको, त्यो दुर्गाबाट होइन। भोलि यहाँ खैला बैला मच्यो भनेदेखि यहाँ लुट्ने, किनभने अहिले मान्छेलाई खाना पनि छैन नि। सुनको भाउ 2.5 लाख छ, 2.5 लाख छ, होइन। एउटा बच्चीको कानमा जेनरली केही नभए पनि 6 आना त हुन्छ नि। ल केही नभए 2-2 आनाको मुन्द्री मात्रै भयो भने पनि त्यो 4 आना हुन्छ। त्यो 4 आना भनेको अहिलेको हिसाबले 60,000को सुन हुन्छ। 60,000 भयो भने एउटा परिवारलाई ढिँडो खानलाई चाहिँ 3 महिना पुग्छ। त्यहाँ नै हिंसा हुने बेसी चान्सेसहरू हुन्छ। हिंसा किन हुन्छ? एउटा रिसले हुन्छ, एउटा द्वेषले हुन्छ, रिस र द्वेषले हुन्छ, अर्को लालचले हुन्छ। त्योभन्दा अर्को चिजले त हुँदैन, हो कि होइन? अब लालचै यस्तो भइदियो कि हाम्रो शरीरमा भएका चिज नै हाम्रो लागि सिक्युरिटी थ्रेट हुने स्थिति हो, होइन? भारतबाट जो यहाँ पस्छन् तिनीहरू त एक प्रकारको रिफ्युजी भएर पस्छन् नि त। त्यहाँ 3 करोडभन्दा बेसी बङ्गलादेशी छन्। यसपालि बिहारको चुनावको मेन टपिक पनि त्यो थियो, एउटा मुद्दा त्यो पनि थियो, होइन? अब अहिले SIR भन्छ, उनीहरूको रिभिजन हुँदैछ त्यहाँको जुन भोटर्सहरूको, होइन? त्यहाँ घुसपैठियाहरू जुन चाहिँ छन् तिनीहरूलाई यिनीहरूले पिन पोइन्ट गर्दैछ यो बङ्गलादेशीहरूलाई। त त्यो गर्दाखेरि उनीहरूलाई बङ्गलादेश गएर फेरि रिइस्ट्याब्लिस हुनलाई गाह्रो पर्ला। यो 1971देखिको कुरा हो। त्यो भन्ने हो भनेदेखि 34 वर्षको 54 वर्ष भइसक्यो हेर्नुहोस्, ती दुई पुस्ता त त्यहीँ हुर्किसक्यो होला, हो कि होइन? त्यस बेलामा आउँदाखेरि 1 करोड 10 लाख भन्थे, त्यही अहिले 3 करोड नागेको छ। ती मध्येबाट 5% मात्रै नेपाल छिर्यो भने 15 लाख हुन्छ। 5 लाख त अलरेडी छ, 20 लाख त्यस्ता do or डाईवाला, किनभने उनीहरूसँग जसरी पनि बाँच्नु छ, हामीलाई मारेर पनि बाँच्नु छ, हामीलाई लुटेर पनि बाँच्नु छ, उनीहरूलाई काम गर्न त पाउँदैन, अनि उनीहरूको पेसै त्यही हुन्छ, हामीलाई धम्काउने, डराउने, हाम्रो चिज कब्जा गर्ने। आतङ्कवाद भनेको चिज त्यही हो नि त। त्यो कन्ट्रोल गर्न सक्दैन। अब कुन स्टेजमा यो सरकारले हेरेको छ त्यो हामीले हेरौँ कस्तो निर्णय गर्छ। एउटा त्यो। अर्को कुरा, यो जुन अहिले हामीले हिजो अस्ति पनि भन्यौँ, बोर्डर जोइन्ट पेट्रोलिङ, होइन? बोर्डरमा उनीहरूले भारतीय र नेपाली दुइटैले पेट्रोलिङ गर्ने भनेको छ। हाम्रो 45,000देखि 50,000को हाराहारीमा हाम्रो यो ऊ होला, के अरे सशस्त्र होला, त्योभन्दा बेसी छ जस्तो मलाई लाग्दैन, अझ कम होला, होइन? तिनीहरूमा अफिसर ऱ्याङ्कहरू सबै तपाईँले 25% त्यो निकालिदिनुहोस्, 25% क्लरिकल जब र अरू साना जबहरू गर्ने राख्नुभयो भने तपाईँसँग आधी 20,000 22,000 मात्रै हुन्छन् फाइटिङ फोर्स। अब इन्टरनल सिक्युरिटीमा पनि राख्नु पर्यो, पऱ्यो कि परेन, हो कि? त्यो राख्दाखेरि हामीसँग त्यो बोर्डर पेट्रोलिङ गर्ने फोर्स कति हुन्छ? 10,000 भन्दा बेसी त हामी छुट्याउन त सक्दैन होला नेपालले, होइन? त्यो बोर्डर सिक्युरिटी त त्यो डन्ठे पुलिसले त हुँदैन होला, त्यहाँ त बन्दुक नै चलाउने चाहिन्छ। त्यो यसले के देखाउँछ भनेदेखि 1700 किलोमिटरको हाराहारी पर्छ। केही नभए पनि 1100 त त्यसै पनि छ, 150 100 पनि 50-50 गर्नुभयो भने पनि 1300 किलोमिटरको कुरा भयो होइन। 100 किलोमिटरमा पनि तपाईँले चाहिँ 50 जनाको हिसाबले पनि या 20 जनाको हिसाबले राख्नुभयो भने पनि 26,000 त चाहियो नि त, हो कि होइन? त्यो 26,000 सबै इन्डियन आउँछन्, त्योभन्दा बेसी आउँछ, किनभने यहाँ फाइटिङ लडाइँ पनि हुनसक्छ, इन्काउन्टर पनि गर्नुपर्ने हुन्छ, छेक्नु पनि पर्ने हुन्छ, भारतलाई भारतपट्टि नै गर्ने हुन्छ र यो पेट्रोलिङ नेपाली भूमिमा हुन्छ। हेर्नुहोस्, किनभने नेपालको कन्ट्रोल गर्नलाई हो, नेपालबाट भारत नछिर्ने र भारतबाट नेपाल नछिर्नेको लागि चाहिँ भारतीय भूमिमा हुँदैन। त्यो एउटा चाइनिज ग्रेट वाल जस्तो हाम्रो बोर्डर सिक्युरिटी चाहिँ भारतले एक प्रकारले भर्चुअली उसको हातमा छ भन्ने कुरा बुझौँ हामी है। अब त्यो कति हाम्रो हितमा छ, कति हाम्रो हितमा हामी युज गर्न सक्छौँ, त्यो हाम्रो नेतृत्वको कुरा आउँछ। नेतृत्व फेरि कुनै न पोलिटिकल सपोर्ट छ, न जनताको सपोर्ट छ, न योसँग पोलिटिकल भिजन छ, न उसलाई कसरी शासन चलाउनु पर्छ भन्ने ज्ञानै छ। हेर्नु, तपाईँ हेर्दै जानुभयो भने होइन, त्यो सबैभन्दा ठुलो कमजोरी छ यो सरकारको। अब यसका एडभाइजर कस्ता छन् मलाई थाहा छैन है। त्यस्तो अवस्थामा यसले एउटा इफेक्टिभ डिसिजन, कम फोर्सले आफ्नो स्वाधीनता, यहाँ स्वाधीनताको कुरा आउँदैछ, हाम्रो स्वाधीनता बचाउन कसरी सक्छ। त्यसकारण पनि अब सबै पोलिटिकल पार्टिजहरू एक ठाउँमा आउनुपर्ने, बुद्धिजीवी एक ठाउँमा आउनुपर्ने, अब त यस विषयमा डिस्कसन हुनुपर्ने भन्ने मेरो चाहिँ सोचाइ छ। हेर्नु सन्दीप भाइ है, जबकि हामी बालेनका कुरा गर्छौँ, दुर्गाका कुरा गर्छौँ, ओलीका कुरा गर्छौँ, शेरबहादुरका कुरा गर्छौँ। शेरबहादुर, ओली, प्रचण्ड र यी पुराना जति पनि नेताहरू छन् तिनीहरूको भरमा हामीहरूको, तिनीहरूको एडभाइसमा, सल्लाहमा यो सरकारले देशको सुरक्षा गर्छु भनेर सोचेको छ भनेदेखि त्यो सबैभन्दा ठुलो भुल हुन्छ। त्यस्तो अवस्था भयो भने के हुन्छ भने त्यो जुन फोर्स छ त्यो फोर्स झन् भित्र भित्र छिर्छ क्या।
दबाउन खोज्यो भने झन्
होइन, त्यो जुन भारतीय फोर्स जुन चाहिँ छ त्यो किन भित्र पस्छ भन्नुहुन्छ भने हामीले इन्टर्नल कन्ट्रोल गर्न नसकेपछि त उसले कन्ट्रोल गर्न भित्र आउँछ भनेको क्या।
हो सीमामा त आइसक्यो।
उसले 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 हाम्रो कब्जा गर्न आउने होइन कि उसलाई जुन आतङ्कवादी क्रियाकलापबाट उसलाई सुरक्षा थ्रेट छ होइन, सुरक्षाको चाहिँ डर छ, समस्या छ, त्यसलाई कन्ट्रोल गर्न त भित्रै आउनु पर्यो नि त। तपाईँले ती आतङ्कवादीलाई चाहिँ पहाडी क्षेत्रमा छोडिदिनु भयो भनेदेखि त तिनीहरू त जहिले पनि एक्टिभ भइराख्छन्, हो कि होइन? त्यो चिज गर्दैन यसपालि। त्यसको लागि यो सरकारले के गर्छ मलाई थाहा छैन। यिनीहरू इम्याच्योर छन्।
गर्नुपर्ने चाहिँ के हो सर यति बेला?
गर्नुपर्ने के हो भनेदेखि हामीहरूले एउटा जोइन्ट मिलिट्री, हाम्रा जति पनि सुरक्षा फौजहरू छन् त्यो र भारतको टप लेभलको एउटा मिटिङ राख्नुपर्छ हामीले। त्यसको उद्देश्य के हो भने कसरी जोइन्टली यहाँबाट आतङ्कवादी गतिविधि सिद्ध्याउने वान पोइन्ट हुनुपर्छ। हामीले भारतलाई मात्रै ल तपाईँ गरेर छोडिदिनुहोस् भनेर भन्यो भने उसले सक्दैन। किन सक्दैन भने हाम्रो टेरेन भनेको हाम्रो भूमि जति हामी लोकलले चिनेको हुन्छ, भारतीयहरूले चिनेको त हुँदैन नि त। उनीहरूसँग हामीले मिलेर त्यो जुन आतङ्कवादी सङ्गठनहरू, आतङ्कवादी इन्फ्रास्ट्रक्चर जुन बनाएको छ यो 12 बुँदे, यो सबै 12 बुँदेको काम हो, उनीहरूले जानी जानी दिएको छ के अरे भारतीय सरकारलाई तङ गर्नको लागि। यो जानी जानी एयरपोर्टबाट सुन पास गराएको छ, जानी जानी यहाँबाट विस्फोटक पास गराएको छ, जानी जानी यहाँबाट चाहिँ के अरे तपाईँको अपराधीहरूलाई बाहिर निक्लिन दिएको छ यो फ्री भिसामा, जानी जानी यहाँ आउन दिएको छ, यहाँ एक्टिभिटिज गर्न दिएको छ, यहाँ यिनीहरूको कम्युनिकेसन मेकानिजम सेट गर्न दिएको छ, जस्तो वायरलेसहरू भयो, इन्टरनेटहरू त्यो युज गर्न दिएको छ नि त। त्यो फेसिलिटी नतोडिकन हुँदैन। त्यसमा हाम्रो सरकारले भारतीय सरकारसँग, इभन चाइनिज पनि आउँछ, चाइनिज सरकारसँग तिनटाको संयुक्त जोइन्ट अपरेसन हुनुपर्छ र नेपाललाई हामीले आतङ्कवादबाट फ्री हुनुपर्छ, फ्री गराउनुपर्छ। आतङ्कवाद भनेपछि फ्री तिब्बत एक्टिभिटिज पनि यहाँबाट सिद्ध्याउनुपर्छ हामीले। यहाँबाट भारत खेदिदिनुपर्छ कि तिब्बतै खेदिदिनुपर्छ। जसरी यो खम्पाको एउटा अभियान चलेको थियो नि त, हो कि होइन, नेपाल आर्मीले त्यो स्केलको गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विद्रोह।
किन भन्नुहुन्छ भने अब डिसेम्बरको फर्स्ट विकमा पुटिनसँग कुरा भइसकेपछि अपरेसन सिन्दुर पार्ट 2 सुरु हुन्छ। त्यो चाहिँ लेखेर राख्नुहोस् अघि। किन भन्नुहुन्छ भने अब पनि अहिले घाँटी न्याकेको छ भारतले। यो चुनावमा जुन ल्यान्डस्लाइड भिक्ट्री भयो, जुन एकहोरो भिक्ट्री भएर चाहिँ उसले कसलाई परास्त गरेको छ भने भारतीय विपक्षी दललाई, त्यहाँ कट्टरपन्थीहरूलाई, धार्मिक गुटबन्दी गराउनेलाई र धार्मिक उन्माद फैलाएर राजनीति गर्नेलाई, बिचौलियालाई, आतङ्कवादीहरूलाई अहिले दबाएको छ क्या। तपाईँले अहिले भारतलाई कस्तो भएको छ भन्नुहुन्छ भने त्यो के अरे उसको कान समात्छ नि भालुको कान कनपट्टि समातेपछि कि तपाईँले छोड्नुभयो भने भालुले खाने भयो होइन, भालुलाई त छिचार्नु पर्यो नि त। त्यो स्टेजमा भारत छ। त्यस्तो अवस्थामा मेरो विचारमा हामीहरू जनता पनि चनाखो हुनुपर्छ। यो सरकारले ढिल गर्यो भने त्यसमा हामीले सडक तताउनुपर्छ, सोसल मिडिया हामीले जगाउनुपर्छ, जनतालाई जगाउनुपर्छ र यो सरकारलाई कुनै पनि यहाँ आतङ्कवादी विरोधी क्रियाकलाप गर्दाखेरि यो भारतीय हो, यो अमेरिकन हो, यो चाइनिज हो भन्न हुँदैन। मिलेर हामीले त्यसलाई साफ गर्नुपर्छ।
अब यो बिचमा राजनीतिक दलहरूभित्र पनि जुन किसिमका विवादका कुराहरू, अब शेरबहादुर देउवा सिङ्गापुरबाट आएर काङ्ग्रेसको विवाद मिलाउन लाग्नु भएको छ, एमाले भित्रका विवाद पनि मिलाउने प्रयास भइरहेका छन्, यता नेपाली कम्युनिस्ट पार्टीको छुट्टै तयारी छ। लगभग लगभग अब यो फागुन 21 गतेकै कुराकानी गर्दाखेरि अब दुर्गा प्रसाईले पनि राजनीतिक दल दर्ता गरेका छन्, चुनावमै गयो देश भनेर भन्न मिल्ने अवस्था छ अहिले।
चुनाव यही व्यवस्था अन्तर्गत र यही व्यवस्थाको कन्टिन्युटी अगर हो भने त्यो चुनावको अर्थ छैन है। त्यो चुनाव आउनुभन्दा पहिले नै यहाँ जुन अपरेसन हुन्छ त्यो अपरेसनले नै 21 गतेको चुनावको भाग्य त्यसले तय गर्छ। जहाँसम्म पार्टीहरू मिलाउने भन्ने कुरा हो नि है, आफ्नो पार्टी मिलाएर भएन। अब आफ्नो पार्टीले जनतालाई मिलाउन सक्छु भन्ने त्यो छवि देखाउन सक्नु पर्यो। एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसमा लिनदेन होला अरे, अहिले सिट बाँड्नेमै होला, शेखरलाई 40% सिट या 30% सिट तिम्रो, 20% यो उसलाई गगनलाई, अनि 50% म राख्छु भनेर त्यसैको सिटको सेरोफेरोमा चाहिँ भारत के अरे पार्टी अगर मिल्ने हो भनेर भने त्यो जनताले त्यसलाई मान्दैन, जनताले त्यो पुरानो स्वरूपको पार्टीलाई मान्दैन। अहिले जनताले खोजेको पुरानो पार्टी मध्येबाट कस्तो खोजेको छ भने उनीहरूको नेतृत्व मात्रै चेन्ज होइन, उनीहरूको सोचाइकोमा पनि परिवर्तन आउनु पर्यो, नीतिमा पनि परिवर्तन आउनु पर्यो, उनीहरूले गर्ने क्रियाकलापमा पनि परिवर्तन आउनु पर्यो। त्यो सबै चिजको ग्यारेन्टी उनीहरूले संविधान संशोधनमा खोजेको छ। अब त्यो संविधान संशोधन, किनभने मेरो त अलिकता टप लेभलका नेताहरूसँग पनि कुरा हुन्छ, मलाई कसै कसैले फोन पनि गर्छन्, कोही भेट्न पनि आउँछन्, उनीहरू जनमत सङ्ग्रह जानमा चाहिँ हिचकिचाइराखेका छन्, होइन। म तिनीहरूलाई के भन्छु भनेदेखि तिम्रो स्वार्थको लागि तिमीले राजनीति गर्ने हो, ती दिन गए, अब त्यो 35 वर्ष तिमीहरूले जे गर्यौ गर्यौ, अब देशको लागि गर्यौ भने तिमीहरूलाई पुरानो गल्ती माफ गरेर भए पनि जनताले लिएर आउँछ। तिमीहरू आफूलाई बचाएर जनतामा जान खोज्यौ भने जनताले तिमीहरूलाई पिटेर पठाउँछ भनेर म सबैलाई सल्लाह दिइराखेको छु। अब देशलाई एक सूत्रमा बाँध्नु पर्यो, देशलाई विदेशी हस्तक्षेपबाट हामीले अहिले मैले भने विदेशी हस्तक्षेप नाङ्गो आँखाले देख्न सकिन्छ, अहिले नाङ्गो आँखाले। यसको लागि कोही राजनीतिक विश्लेषक भइराख्नु पर्दैन। अघि जस्तो अहिले भनौँ न बम पड्किन्छ, यस्तो गर्छ उस्तो गर्छ, मैले भने नि त्यो भारतलाई भनिराख्नै पर्दैन, होइन। त्यसको लागि उसको मेकानिजम पहिलेदेखि नै तयार छ नि, फिट छ नि।
फिट छ,
अहिले एउटा सिटी बजाइदिनुपर्छ, एउटा बटन दबाइदिनुपर्छ, काठमाडौँको काया नै पलट हुन्छ। त्यस्तो किसिमको अहिलेको वर्ल्ड छ क्या। त्यो यस्तो अवस्थामा हामीहरूले त्यस्तो किसिमको क्यारेक्टर देखिराखेको छैन। अहिले 21 गतेको जुन फागुन 21 गतेको चुनाव जुन तपाईँ भन्दै हुनुहुन्छ, त्यो 21 गतेको चुनावमा कुनै एउटा युनाइटेड जमात जसले चाहिँ देशलाई अगाडि बढाउन सक्छ त्यो देखेको छैन।
सुदन्त भनिरहेका छन् नि, बालेन, हर्क, रवि, कुलमान, सुमना सबैलाई एकै ठाउँमा ल्याउनुपर्छ, एकै ठाउँमा ल्याउँछु भनिरहेका छन्।
होइन, मान्छे तपाईँ सबैलाई एकै ठाउँमा ल्याउनुहोस्, तर जुन लक्ष्य हो त्यो लक्ष्य प्राप्त गर्ने पनि जुन आधार हो, जुन तरिका हो, होइन, जुन फर्मुला हो, त्यो एउटै हुनु पर्यो। तपाईँले के अरे इकोनोमीको बेग्लै व्याख्या गर्नुहुन्छ, म व्याख्या बेग्लै गर्छु। तपाईँ पर क्यापिटा इन्कमलाई राष्ट्रिय इन्कम मान्नुहुन्छ, म पर पर्सनलाई चाहिँ राष्ट्रिय इन्कम मान्छु। हेर्नुहोस्, यो त मैले निकालेको थ्योरी होइन, यो त पृथ्वीनारायण शाहले भनेको हो नि, प्रजा मोटा भए दरबार बलियो हुन्छ। दरबार भनेको सरकार त्यस बेलाको हो कि होइन? तपाईँ यहाँ उसँग चौधरीसँग खरबपति होला, त्यसलाई 3 करोडले बाँडेर तपाईँ सबै लखपति भन्नुभयो भने घरमा त हजार पनि छैन नि त। तर तपाईँसँग 50,000 छ, सबै नेपालीसँग छ भने त्यो देशको सम्पत्ति हो। चौधरीको सम्पत्ति त कता छ कता छ नि, तपाईँको सम्पत्ति त तपाईँको घरमै छ नि त, नेपालको एरियाभित्र छ नि। त्यस कारणले राष्ट्रियताको पनि बेग्लै बेग्लै व्याख्या हुन सक्छ नि। तपाईँको राष्ट्रियता चाहिँ विदेशीहरूसँगको घुलमेलकोमा मात्रै होला, मेरो राष्ट्रियता चाहिँ हरेक मान्छेले राष्ट्रको सुविधा पाउनु पर्यो। तपाईँ युएनमा चाहिँ जवाहरलाल नेहरू युएनमा सबैभन्दा फेमस मान्छे थियो, पपुलर मान्छे थियो, तर भारतमा ऊ फेल खायो। हेर्नुहोस्, त्यस्तै हाम्रो मोदीसँग राम्रो होला, सीसँग राम्रो होला, तपाईँ त्यो लास्ट मान्छेसँग चाहिँ नेपालीसँग चाहिँ राम्रो हुनु भएन भने त्यसलाई त म राष्ट्रवादी भन्दिनँ, त्यसलाई त म अराष्ट्रिय भन्छु नि त। पहिले त्यो मान्छेसँगको राम्रो हुनु पर्यो, अनि मोदीसँग राम्रो हुँदाखेरि तपाईँ मोदी बराबर भएर जान्छ। यो चिज हो, यो सोचाइ। अहिले भनौँ न हर्कको काम गराइ बेग्लै छ है, उनको कुरा म पनि सुन्छु है, मेरै धरानकै हो। आज एउटा फेरि भनिहालौँ, एउटा धरानको केही शर्मा भन्ने एकजना साइन्टिस्टले टप साइन्टिस्टको एउटा ऊ पाएछन् होइन, ती भाइ धरानकै हो, म पनि धरानकै भएको हुनाले धरानको नाम त तिमीले रोशन गर्यौ गर्यौ, नेपाली भनेर गरिदिँदाखेरि हामीलाई त्यस्तो मान्छे चाहिएको छ। हामीलाई ओली चाहिएको होइन, हामीलाई शेरबहादुर चाहिएको होइन, हामीलाई त्यस्तो मान्छे चाहिएको छ कि जसले हामी नेपाली हौँ भनेर गर्व गर्न सकौँ। यहाँ तपाईँको त्यो लास्ट मान्छे, सबैभन्दा गरिब मान्छेले जुन दिन खान पाउँछ, लाउन पाउँछ, पढ्न पाउँछ र स्वास्थ्यको ट्रिटमेन्ट पाउँछ। 21औँ सदीको भन्दैछु म, 21औँ सदीको। त्यो राउटेले त्यो कन्दमूलको खोस्रेर खाएको भन्दिनँ म। 21औँ सदीको एजुकेसन, 21औँ सदीको हेल्थ केयर जुन दिन पाउँछ त्यो दिन सम्झिनु कि हामी एउटा राष्ट्र भएर जन्मियौँ, अब राष्ट्र भयौँ भनेर जन्म्यौँ। अहिले अझ पनि हामी राष्ट्र छैन। जुन राष्ट्रले आफ्नो जनतालाई खुवाउन सक्दैन त्यो राष्ट्रै होइन, त्यो जहिले पनि एट्याक हुन्छ, त्यो भर्नबल हुन्छ। अङ्ग्रेजीमा त्यो जहिले पनि एउटा कमजोर एउटा गठबन्धन मात्रै हुन्छ, झुन्ड मात्रै हुन्छ। त्यस्तो चाहिँ हामीलाई चाहिएको छैन।
सबैले आफ्नो तयारी गरेका छन् त, एमालेको तयारी पनि हेर्नुभयो नि यहाँले होइन, देशव्यापी रूपमा उत्साह त देखियो नि एमालेमा फेरि पनि।
फेरि अहिले के के भाइरल भएको छ भन्छन्, मलाई अहिले स्ट्यान्डर्डको गोकर्ण भाइले नै भन्दै थियो होइन, त्यो 3 लिटर तेल दिएको थियो अरे, मासु चिउरा दिएको, मासु भात दिएको थियो अरे, अब त्यो दिएको छ भने पकेट मनी पनि दिएको होला।
ओहो,
त्यसले जनताको समर्थन भन्दैन त्यसलाई, हो कि होइन? अब ती मासु खाए, उनीहरूले झन्डा हल्लाइदिए, तपाईँको सडक तताइदिए, भोलिपल्ट अर्कोले मासु भात खुवाउँछ, त्यसकोमा जान्छ, हो कि होइन? जो मासु भात नखाइकन
यो मासु भातले गर्नु गर्यो है सर नेपाली राजनीतिमा।
तर अब तपाईँहरूले फेरि त्यसको काँट चाहिँ तपाईँहरूले गरिदिनु भएको छ। तपाईँहरूले अहिले मान्छेलाई राजनीति बुझाइदिनु भएको छ। हाम्रो पनि यो राष्ट्रिय सवाल जुन अभियान छ त्यसको मेन उद्देश्य के हो भनेदेखि राजनीति गरिराख्नु पर्दैन, मलाई बालेन भइराख्नु पर्दैन, मलाई हर्क भइराख्नु पर्दैन, मैले आम जनतालाई बुझाइदिन सकेँ यो चिज यस्तो हो, यसको नीति यो हो, तिमीलाई कुन सजिलो पर्छ त्यता जाऊ भनेर मान्छे चिन्ने, उनीहरूको नीति चिन्ने, उनको काम गराई चिन्ने, त्यसले उनीहरूको आवश्यकता पूर्ति हुन्छ कि हुँदैन त्यो मैले चिनाइदिएँ भनेदेखि त त्यहाँ कसैले भोट माग्नै जानु पर्दैन, आफ्ना आफ्ना क्यान्डिडेट जिताएर त पठाइहाल्छन् नि।
हो,
त्यो चिज मान्छे र व्यक्तिबाट हुँदैन। हामी अहिलेसम्म राजा महेन्द्र भन्छौँ होइन, राजा वीरेन्द्र भन्छौँ, बीपी भन्छौँ, पुष्पलालजी भन्छौँ, मनमोहनजी भन्छौँ, हो कि होइन? हामी के अरे मदन भण्डारी भन्छौँ। तर हामी नेपाली नभएको भए बीपी कसको नेता हुन्थ्यो? हामी नेपाली नभए महेन्द्र कसको राजा हुन्थ्यो? त्यो चाहिँ हामी बिर्सिन्छौँ। बीपीको कारणले हामी नेपाली भएको होइन। हामी नेपाली भएको हुनाले नेपालको हाम्रो प्राइम मिनिस्टर बीपी भएको हो। नेताले यो चिज बुझ्नु यहाँ हो त नि।
जनता नै सर्वे सर्वा हो।
हामी नभए के कसको राजा? अहिले म त्यही त राजा ज्ञानेन्द्रलाई भन्छु, तिमीले अगर राज संस्था फर्काउने हो भनेदेखि जनताको जन्म सङ्ग्रहबाट आउनुपर्छ। पार्टी यी नेग्लेक्टेड रिजेक्टेड पार्टीका नेताहरूको सहमतिमा आउनु हुँदैन। हो, 100% भोट पाउँदैन, त्यो मलाई पनि थाहा छ। तर त्यहाँ गएर राजा भएर राज संस्था भएर अभिभावक भएर 60% भोट या 50% भोट भएर त्यहाँ राजा ज्ञानेन्द्र बसिसकेपछि बाँकी भोट नहाल्नेलाई आफूपट्टि ल्याउनु पर्ने पोलिटिक्स भनेको चिजै त्यही हो नि त। कुन चाहिँ पार्टीले 100% भोट पाउँछ? के मोदीले पाएको छ त? 553वटा सिटमा 240 मात्रै छ, उसको त आधी पनि छैन नि। तर अस्तिको उसमा भोटमा हेर्नुहोस् त, उसले 101वटा सिटमा लड्दाखेरि 89वटा सिट जित्दो रहेछ, 12वटामा मात्रै उसलाई त 12वटा ठाउँमा मात्रै उसले बहुमत पाएन नि त, हो कि? अब उसले के गर्छ भने अर्कोपल्ट ऊ राष्ट्रिय नेता हो, देशको नेता हो भने त्यो अर्कोपल्ट 12%लाई पनि 12लाई पनि आफूपट्टि लिएर आउँछ नि त। त्यो चिज गर्न सक्नुपर्छ। जनताको बिचमा जान न राजाले डराउनुपर्छ, न जनताले हामीले डराउने हो, न नेताले डराउने हो। यी जति पनि अहिले पार्टी खोलेका छन् यिनीहरूलाई जनतामाथिको विश्वासले यिनीहरूले पार्टी खोलेको होइन। जनताको जुन अहिले डर छ, जुन जनतामा निराशा छ, त्यसलाई क्यास गर्नको लागि सबैले पार्टी खोलेका हो। चाहे त्यो अहिले रवि लामिछानेकोमै हेर्नुहोस् न, फुटको कगार सुरु भइसकेको छ।
सन्तोष परियारले त छोडेर हिँडे,
होइन, सन्तोष मात्रै होइन, मैले उसको सुन्दै थिएँ, तोसिबाको सुन्दै थिएँ,
त्यो सीमाको असन्तुष्टिका कुराहरू त लामो समयदेखि छन्।
हो कि होइन? यो छ, यो सबै चिज छ। त्यो किन भयो भनेदेखि जसले पार्टीलाई चित्त बुझाएर राख्न सक्दैन त्यसले देशलाई कसरी चित्त बुझाएर राख्न सक्छ, त्यो एउटा प्रश्न छ। हामीलाई जनताको चाहना अनुसारको राष्ट्र चाहिएको छ, नेताको चाहना अनुसारको हामीलाई व्यवस्था चाहिएको छैन। कुरा चाहिँ त्यो।
हुन्छ सर, अन्तिममा केही सन्देश छ यहाँको?
अन्तिममा म के भन्छु भनेदेखि हामीले जन्म सङ्ग्रहमा नै जोड गर्नुपर्छ। जन्म सङ्ग्रहमा के के चिज राख्ने हो, के के प्रश्नको चाहिँ हामी जनताबाट अनुमोदित गर्न चाहन्छौँ, त्यो चाहिँ एउटा सर्वपक्षीय भेला गरेर हरेक स्टेक होल्डरको
त्यो त यो सर्वपक्षीय भेला बेला बखतमा सुनिन्छ, तपाईँहरूले भन्नुहुन्छ, त्यो सबैलाई जोड्ने कडी चाहिँ के हो त सर? कसरी चाहिँ सर्वपक्षीय भेला चाहिँ आयोजना हुन सक्छ?
त्यो सर्वपक्षीय के हुन्छ भने त्यसमा पोलिटिक्समा लागेको होइन कि हरेक पार्टीमा वकिल पनि हुन्छन्, डाक्टर पनि हुन्छन्, प्रोफेसर।
त्यो त सबै ठाउँ जानलाई एक ठाउँमा ल्याउने चाहिँ कसले के सर?
परिस्थितिले गर्छ, परिस्थितिले निम्ति दिन्छ।
त्यो परिस्थिति निम्तिँदैछ।
तपाईँ जन्म सङ्ग्रहमा जनता जाने भनेर यहाँ आवाज गन्कियो भनेदेखि त त्यो जन्म सङ्ग्रहमा राख्ने प्रश्नावलीलाई पनि त एउटा सर्वसम्मत हिसाबले चाहिँ तय गर्नु पर्यो नि। त्यसमा म के भन्छु भने विवेकशील मान्छेहरू पार्टीबाट आउन्, विवेक प्रयोग गरून् र के देशलाई राम्रो हुन्छ त्यो आफ्नो पार्टीले पठाएको पार्टीको लागि होइन, पार्टीको लागि त हामीले 35 वर्ष त यो देशले त आफ्नो टाइम खर्च गरिसक्यो नि। अब देशको लागि के हुन्छ त्यो चिजको लागि जनमत गरेपछि सबै पार्टी त्यसमा गएपछि त मेरो विचारमा एक दिन यस्तो आउँछ कि पार्टीको तपाईँलाई पार्टी नै चाहिँदैन, व्यक्तिले व्यक्तिले देश चलाएर आफ्नो ठाउँ ठाउँको चाहिँ प्रतिनिधि चुनेर पठायो भने त्यो पार्टीलेस व्यवस्था पनि हुन सक्ला। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद।